नमस्कार। ओम शान्तिः शान्तिः शान्तिः। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। सम्पूर्ण दर्शकवृन्दहरूमा हार्दिक अभिनन्दन गर्दछु। सदाझैँ आज म यहाँहरू समक्ष हाम्रो धर्मशास्त्रको भनौँ अर्थात् हाम्रो जीवन दर्शनको सन्दर्भमा नवीनतम सोच र विचार लिएर यहाँहरू समक्ष छलफलको लागि उपस्थित भएको छु। यहाँहरूले एकाग्र चित्त भएर सुनिदिनुहुनेछ भन्ने मलाई पूर्ण विश्वास छ। साथै प्रस्तुत च्यानललाई लाइक र सब्सक्राइब गरिदिनु हुन पनि म हार्दिक निवेदन गर्दछु। अब आउँछ विषयवस्तुमा जाउँ। धेरै मानिसहरूको प्रश्न छ, धेरैको जिज्ञासाहरू छन् हाम्रो धर्मशास्त्रको सन्दर्भमा। त्यसैलाई मैले कोट्याएर यहाँहरू समक्ष केही कुरा भन्न गइरहेको छु। अब हाम्रो धर्मशास्त्र चार वेदबाट प्रकट भएको हो। चार वेद 18 पुराण, चार वेद 18 पुराण, षड दर्शन, ब्रह्मविद्या, 108 उपनिषद। अब भन्नुपर्दाखेरि उपनिषद 108 वटा उपनिषदको चर्चा संसारमा हुन सकेको छैन। त्यसमध्येमा मुख्य मुख्य 11 वटा उपनिषदको मात्रै चर्चा हुँदै आएको छ। अब यहाँ प्रश्न के छ भन्दाखेरि हरेक शास्त्र महत्त्वपूर्ण छन्, हरेक देवता महत्त्वपूर्ण छन्। अब देवी भागवतमा गयो, देवीको महानता असाध्य देखिन्छ। गणेश पुराणमा गयो, गणेशको महानता पाइन्छ। स्कन्द पुराणमा गयो भने कुमारको सर्वोच्चता पाइन्छ। विष्णु पुराणमा विष्णु भगवानको, शिव पुराणमा शिवजीको र श्रीमद् भागवत महापुराणमा श्रीकृष्णको चरित्रलाई लिएर भगवानको उच्चता र पूर्णताको वर्णन गरिएको छ। यी जति पनि धर्मशास्त्र, दर्शन, विद्या, शिक्षा जति कल्पहरू छन्, मीमांसाहरू छन्, यी सबै के छन् त भन्दाखेरि हामीलाई एउटा सही बाटो देखाइरहेको छन् उनीहरूले। धेरै धर्मशास्त्र, धेरै देवताहरू छन्, धेरै भगवानहरूको हाम्रो धर्ममा चर्चा छ। त कुन धर्मलाई समात्ने अथवा कुन बाटोलाई समात्ने, कुन सम्प्रदायलाई समात्ने, कुन देवताको उपासना गर्ने, यो हाम्रो समसामयिक प्रश्न छ। यो धेरैको प्रश्न छ। अब कसलाई गणेशको पूजा गर्दाखेरि अथवा गणेशको कथा सुन्दाखेरि गणेश नै महान जस्तो लाग्छ, शिवजीको कथा सुन्दाखेरि शिव महान जस्तो लाग्छ, अब विष्णुको कथा सुन्दा विष्णुको महान लाग्छ, विष्णु नै महान लाग्छ, देवीको कथा सुन्दा देवी नै महान हुन्छ, भैरवको महाकालको कथा सुन्दाखेरि देवी भैरव महाकाल नै त्यहाँ सर्वोच्चता देखिन्छ। अब हामीले धर्मशास्त्रको कथाको पछि लाग्नुभन्दा कथालाई हामीले बुझ्नुपर्दछ। कथा हामी सुन्ने मात्रै होइन, कथा सुनेर एउटा आनन्द त हुन्छ, तर कथालाई बुझ्नु पर्दछ। हामीले कथालाई बुझेनौँ भने धर्मशास्त्र पनि बुझ्न सक्दैनौँ। कथाले के भन्न खोजेको छ त? कथाले यथार्थमा हामीलाई सत्यको मार्ग देखाइरहेको छ, आनन्दको मार्ग देखाइरहेको छ, एकै तत्त्वको कुरा देखाइरहेको छ, एकै ईश्वरको कुरा देखाइरहेको छ, एकमात्र परब्रह्म परमात्माको कुरालाई देखाइरहेको छ। तिनै परब्रह्म परमात्मालाई तिमीले प्राप्त गर र तब तिम्रो सारा इच्छाहरू पुरा हुन्छन् र सम्पूर्ण जति पनि हामीले चाहेको हाम्रा भित्र जुन हाम्रा वासनाहरू छन्, हाम्रा के अरे इच्छाहरू छन्, हाम्रा जुन अनुभव, हाम्रा जिज्ञासाहरू छन्, होइन, हामीले चाहेको कुरा छ त्यो सबै एकमात्र परब्रह्म परमात्मालाई जानेपछि मात्रै, जानेपछि मात्रै हुँदैन कि दर्शन गरेपछि मात्रै उत्तृप्त हुन सक्दछ। अन्यथा के छ भने हामी जति पनि शास्त्र पढे पनि, जति पनि विद्या आर्जन गरे पनि जति पनि उपासना साधना गरे पनि, जति पनि गुरुहरूको प्रवचन र चिन्तन मननका कुराहरू सुने पनि हामी जहाँको तहीँ हुन्छ। किन भन्दाखेरि अब नबुझेसम्म जहाँको तहीँ हुन्छ, बुझेपछि हामी केही अगाडि बढ्दछौँ। बुझ्न जरुरी छ। बुझाइमा फरक हो यो संसारमा। जति हामी बुझाइमा फरक हुन्छ त्यति हामी भ्रममा पर्दछौँ। संसारमा दुईवटा मात्रै कुरा छ, कि भ्रम छ कि ब्रह्म छ अथवा ब्रह्म छ। कि त ईश्वर छ कि त यहाँ भ्रम छ, माया छ। भ्रम भनेको माया हो के सत्य कुरा नदेखिनु, असत्यलाई नै सत्य जान्नु नै भ्रम हो। जुन असत्य छ त्यसैलाई नै सत्य सम्झेर हिँड्नु नै भ्रम हो अथवा उल्टा ज्ञान हो। यसमा हामी जीव अल्झिरहेका छन्, जीव आत्माहरू अल्झिरहेका छन्। जसको अर्थ के हो भन्दाखेरि अब पशु पन्छीको त कुरै गर्नु छोडिदिउँ, उनीहरूले बुझ्दै बुझ्दैनन्, उनीहरूको एउटा चेतनाको स्वरूप मात्रै हो। र बुझ्ने भनेको मनुष्य जुनीमै हो। यो मनुष्य जुनीमा पनि हामीले बुझ्न सकेनौँ भने त अनि फेरि हाम्रो कुन जुनी हुने हो, के हुने हो, त्यो दैवको हातमा हुन्छ। त्यस कारणले यो जुनीको अर्थ के त भन्दाखेरि सम्पूर्ण रूपले जानकार हुनु अथवा जान्नु, बुझ्नु र दर्शन गर्नु। बिना दर्शनले यथार्थ सत्य ज्ञान हुन सक्दैन। दर्शन भनेको के भने देख्नु, देख्नु पर्यो। नदेखेसम्म, आँखाले नदेखेसम्म मान्छे विश्वास गर्दैन नि भने जस्तै आँखाले प्रत्यक्ष देख्नु पर्यो, अनि मात्रै हामीलाई विश्वास हुन सक्छ, त्यो भ्रम मेट्न सक्छ। अब यहाँ मैले भन्न खोजेको कुरो के त भन्दाखेरि हाम्रो धर्मशास्त्रको साधनाका पद्धतिहरू के के छन् भन्दाखेरि योग साधना छ, योग दर्शन छ, साङ्ख्य दर्शन छ, मीमांसा दर्शन छ, विभिन्न जम्मा षड दर्शनहरू छन्, छवटा दर्शनहरू छन्। साङ्ख्य दर्शन, मीमांसा दर्शन, योग दर्शन, वेदान्त दर्शन अनि वैशेषिक दर्शन, यसरी छवटा दर्शनहरू छ। यी षड दर्शनको चाहिँ दर्शनले चाहिँ के देखाउँछ भने दर्शनको अर्थ नै देखाउनु हो कि दर्शनको अर्थ सङ्केत गर्नु हो कि देखाउनु, यो है तिम्रो सही बाटो चाहिँ यो है, तिमी यो बाटो हिँडेर गयो भने तिमी ठिक ठाउँमा पुग्दछौ, नभए तिमी संसारमै अल्मलिन्छौ। बाटो पत्ता लागेन भने हामी पृथ्वीमा पनि भ्रमण गर्दा, यात्रा गर्दा, तीर्थ गर्दा सही बाटो देखाइदिने मान्छे भएन भने त्यो तीर्थमा पुग्न सक्दैन। तीर्थमा नपुगेपछि हामीलाई सन्तोष मिल्दैन। त्यस्तै परमेश्वरको बाटो पनि त्यस्तै छ, आत्माको बाटो पनि त्यस्तै छ। सही बाटो कसले देखाउँछ भने दर्शनले देखाउँछ। वेद वेदान्तहरूले, वेदले के देखाउँछ भन्दाखेरि वेदले परमात्माको वर्णन गरेको छ, परमात्माको पूर्णताको सङ्केत गरेको छ। अब त्यो परमात्मा अव्यक्त छ, अनिवर्चनीय छ भनेर असङ्ख्य व्याख्या गरेका ती मन्त्रहरू छन्। त्यहाँ व्याख्या पनि छ, आह्वान गर्ने मन्त्र पनि छ, दर्शन गर्ने विधि पनि छ। त्यो सबै कुराहरू वेदमा छ, तर त्यो सबैले बुझ्दैन, बुझ्न सक्दैन। तर त्यो सजिलोसित बुझियोस् भनेर सबैले जान्न सकुन्, सबैले बुझ्न सकुन्, सरल होस् भनेर वेदान्त दर्शन र उपनिषदको प्रकट भएको। उपनिषदले एकदम खुलस्त रूपले उपनिषद भनेको चाहिँ वेदान्त दर्शन हो। आखिर उपनिषद पनि के हो त भने दर्शनकै पार्ट हो, एउटा दर्शनकै पार्ट हो, वेदान्त दर्शन होइन, साङ्ख्य दर्शन, योग दर्शन होइन, वैशेषिक दर्शन, मीमांसा दर्शन, अब यी विभिन्न दर्शनहरू छन्। त्यो दर्शनहरूमध्ये हामीले एउटा दर्शनहरू समात्नु पर्दछ। ती षड दर्शनहरूमध्येमा अब सबैलाई एउटै उही दर्शन, एउटै दर्शन लागू हुन्छ र एउटै मार्ग ठिक हुन्छ भन्ने हुँदैन। कसैलाई छोटो मार्ग ठिक हुन्छ, कसैलाई लामो मार्ग ठिक हुन्छ, कसैलाई घुम्दै जाँदाखेरि ठिक लाग्छ कि कहीँ जाँदा पर्दाखेरि घुम्दै जाँदाखेरि ठिक लाग्छ, चाहे टाढा होस्। अब होइन, कसैलाई मलाई अहिले नै चाहिएको छ, तुरुन्तै चाहिएको छ, भन्नासाथ चाहिएको छ, त्यस्ता पनि मान्छे हुन्छन्। कोही होइन बिस्तारो जाउँला नि, एउटा बाटो थाहा पाइराखौँ, यो बाटोबाट गयो भने यहाँ पुगिन्छ भन्ने थाहा पाइराखौँ, बिस्तारै जाउँला नि, कुनै समय एउटा फुर्सदमा जाउँला भन्ने पनि हुन्छ। सबैको एउटै हुँदैन।
सबैको एउटै चित्त हुँदैन, सबैको एउटै विचार हुँदैन, सबैको एउटै भावना हुँदैन। त मानिसको अथवा व्यक्तिको जिज्ञासुको अधिकारित्वको आधारमा हामीले दर्शनलाई बुझ्नुपर्दछ। नभए भने हामी दर्शनमै अल्मलिन्छौँ, बाटोमै अल्मलिन्छौँ। अब बाटोमा जाँदा जाँदै कोही त्यतिकै अल्मलिन्छन्, किनकि बाटोमा जाँदा जाँदै कुनै त्यस्ता आकर्षक चिजहरू हुन सक्छन्, त्यो आकर्षणमै त्यहाँ अल्मलियो भने पनि त्यो गन्तव्यमा पुग्न सक्दैन। त्यस कारणले हामी सही बाटो खोज्ने कि छोटो बाटो खोज्ने कि लामो बाटो भए पनि हुन्छ भन्ने हो कि के हो त? यसरी हामीले सही रूपले बुझ्नु पर्यो। नभयो भने के हुन्छ भने हामी अलमलमा पर्छौँ। अब यहाँ धर्मशास्त्रको पनि विभिन्न कुराहरू छन्, दर्शनको पनि विभिन्न कुरा छ, अनेक दर्शन छ, अनेक विचारहरू छन्, महापुरुषहरूले विभिन्न साङ्केतिक भाषाहरू बोलेका छन्। त्यसमा पनि हामी कन्फ्युजन हुन सक्छौँ अथवा हामी भ्रममा पर्न सक्छौँ। त्यो भ्रममा पर्नु हुँदैन, किनकि समय परिस्थिति र वातावरण अनुसार उनीहरूले बोलेका हुन्छन् र त्यो वातावरण र अहिलेको वातावरण नमिल्न सक्छ। त्यसकारण त्यहाँ के हुन्छ भन्दाखेरि द्वन्द्व पैदा हुन्छ, यो ठिक हो कि त्यो ठिक हो, गलत भने हो कि सही भने हो। त्यहाँ विचार विमर्श सुरु हुन्छ। विचार विमर्श सुरु हुनु नै द्वन्द्व हुनु हो, त्यहाँ त्यो यथार्थता हुँदैन। जस्तै एउटा उदाहरण लिन सकिन्छ, धेरै छन् हाम्रो धर्मशास्त्रका यस्ता के अरे भ्रमका कुराहरू, साङ्केतिक कुराहरू, साङ्केतिक भाषा धेरै छ र साङ्केतिक भाषा भएको हुनाले भ्रममा परिन्छ। भ्रममा पर्दाखेरि के हुन्छ, यो ठिक हो त्यो ठिक हो भने मान्छे विचारमा तनावमा फस्न सक्छ, तनाव हुन्छ मान्छेलाई। त्यस कारणले हामीले भ्रममा नपरिकन वास्तविकतालाई बुझ्न जरुरी छ। हाम्रो समाजमा अथवा हाम्रो संस्कृतिमा अथवा हाम्रो धर्मभित्र ठुला ठुला महापुरुषहरू विगत 2000 वर्षदेखि हामीले जान्दै आएका छौँ। अब 5000 वर्ष 10,000 वर्ष अगाडिको त भगवानको अवतार भनेर भनिएको छ, उहाँहरूको त अब कुरै छोडिदिउँ, उहाँहरूको वचन नै उत्कृष्ट छ, त्यो बुझ्न सक्यौँ भने त पार भइहाल्यो। तर यो 2000 वर्षभित्रमा विभिन्न महापुरुषहरूले, विभिन्न गुरुहरूले, सतगुरुहरूले विभिन्न विचार दिएर जानुभएको छ। त्यो पनि गलत विचार त छैन, एकदम सही विचार छ, परमात्माकै के अरे उसबाट आएको छ, दर्शनबाट आएको छ। तर हामी कन्फ्युजनमा जानु भएन, हामी भ्रममा जानु भएन। उनीहरूले भने यस्तो भने यस्तो भने यो गलत भयो भन्ने कुरामा लाई लिएर हाम्रो सनातन धर्म संस्कृतिप्रति हामीले कमजोर ठान्नु भएन। जस्तै आदि गुरु शङ्कराचार्यको कुरा गरौँ, उहाँको जुन उहाँ जगतगुरु हुनुहुन्छ, प्रथम जगतगुरु। अब शङ्कराचार्यको समयमा उहाँले के भन्नुभएको छ भने दुईवटा कुराहरू अलि भ्रम हो कि असत्य हो कि भन्ने जस्तो पनि लाग्दछ। एउटा सानो कुरामा, सानो हो तर अलिकति असर पर्ने खालको छ, विशेष गरी महिलाहरूलाई असर पर्न सक्छ, परेको पनि छ। अब उहाँले के भनिदिनु भयो वेदान्तमा भन्दाखेरि नारी नरकको द्वार हो अथवा स्त्री नरकको द्वार हो भनेर भनिदिनु भयो, होइन? अनि अर्को पनि यस्तो भन्नुभएको छ, शूद्र पशु नारी ताडनके अधिकारी पनि भन्नुभएको छ। अब यो ठिक होला कि बेठिक होला, हामी यसलाई चिन्तन गर्न सक्छौँ। वास्तवमा अत्यन्त यो कुरा उहाँले बोलेको कुरा सही हो, तर तितो लाग्दछ, तितो छ यो। अब डाइरेक्ट हामीले यसलाई के अरे प्रत्यक्ष हामीले यसलाई बुझ्ने हो भने तितो हुन्छ। यसलाई हामीले अलिकति गहिराइमा गएर बुझ्यौँ भने यो तितो हुँदैन। अहिले जुन उहाँले जे कुरा उहाँले भन्नुभएर जानुभएको छ, अहिले त्यो कुराले अहिले संसारमा त्यसको असरले महिलाहरूलाई त अलिकति असर देखाएको छ, तर त्यो जुन कुरा उहाँले भन्नुभयो त्यसलाई यदि हामीले गहिराइमा गएर सोच्ने हो भने त्यो महिलाहरूले पनि स्वीकार गर्नुहुन्छ। त्यो त्यस्तो वचन दिनुभएको छ उहाँले। के भएको छ भन्दाखेरि हामीले विभिन्न तर्क गर्न सक्छौँ, तर धेरै तर्कहरूमध्येमा सबैजसो मिल्दछ। एउटा तर्क उहाँले त्यो के भन्नुभयो, किन भन्नुभयो त त्यो कुरा, नारी नरकको द्वार अथवा स्त्री नरकको द्वार हो। त्यो भने पनि स्त्रीलाई नै नरकको द्वार उहाँले भन्नु खोजेको होइन। उहाँले सत्य बोले हो, तर स्त्री नै नरकको द्वार भनेर उहाँले भन्न खोजे होइन। उहाँको भाषा के हो भन्दाखेरि उहाँले कसरी समाजलाई सम्झाउनुहुन्थ्यो भन्दाखेरि नारी होस् अथवा हामीले महिला भन्छौँ, पुरुष भन्छौँ, महिला होस् वा पुरुष होस्, त्यो दुवैको भित्र रहेको जुन चेतना छ त्यो चेतनालाई पुरुषको रूपमा उहाँले लिनुभएको छ। चाहे त्यो नारी होस् चाहे त्यो पुरुष होस्, उसभित्र रहेको जुन चेतना छ, जुन हायर चेतना छ, त्यो नै पुरुष रूपमा उहाँले लिनुभएको छ। अब स्त्री को हो त भन्दाखेरि उहाँले स्त्री कसलाई लिनुभएको छ भन्दाखेरि शरीरलाई स्त्री भन्नुभएको छ। चाहे त्यो पुरुषको शरीर होस् चाहे त्यो नारीको शरीर होस्, त्यो शरीर र 5 इन्द्रिय अथवा 10 इन्द्रिय भनौँ न, कर्म इन्द्रिय सहित 10 इन्द्रिय, ज्ञानेन्द्रिय, कर्मेन्द्रिय, मनसहित यो जुन शरीरको जुन क्रिया हुन्छ, देहगत कुराहरू हुन्छन्, यो सबै नारीको संज्ञा दिनुभएको उहाँले, स्त्रीको संज्ञा दिनु। स्त्री किन भनेको भन्दा स्त्री भनेको त्रय भनेको तीन भनेको, स्त्री भनेको तीन, तीन कुरालाई स्त्री भनेर भन्दछ। तीन भनेको के त भन्दाखेरि सत्व, रज र तम विचार। सत्वगुण, रजोगुण र तमोगुणलाई नै स्त्री भनेर भनिन्छ। यो स्त्री रूपमा छ किनकि यो संसार हो। त्यो स्त्री रूप भनेको अब कुनै स्त्रीको नारीको स्वरूपमा भन्न खोजेको होइन, यो त विचारगत कुराहरू हो। सत्व, रज र तम यो तिनै गुणले संसारका जति पनि हामी मानिसहरू छौँ यसले नै हामीलाई घुमाइरहेको छ कि। त्यसैले त्यो घुमाउने जसले घुमाउँछ त्यसलाई स्त्री भनेको हो कि उहाँले। र हामी यदि स्त्री यो जुन सत्व रज तम गुणमा हामी पछि लाग्यौँ भने हामी नरक पुग्छौँ भन्न खोजेको हो। चाहे त्यो स्त्री पनि स्त्री पछि लागोस् चाहे त्यो पुरुष पछि लागोस्, त्यसको पछि लाग्यो भने ऊ नरक जान्छ, किनकि ऊ इन्द्रियको पछि लाग्यो, ऊ मनको पछि लाग्यो, शरीरको पछि लाग्यो। अब शरीरमा त गन्दगी पनि छ, शरीरमा त अनेक विचार पनि छ, शरीर इन्द्रियले चल्दछ, इन्द्रियमा वासनाहरू हुन्छ, तृष्णा हुन्छ, भोग हुन्छ, लोभ हुन्छ, लाभ हुन्छ, होइन, क्रोध पनि हुन्छ शरीरमा, होइन। क्रोध गर्छ नि मानिसले, मानिसलाई नै देखेर क्रोध गर्छ, शरीरलाई देखेर क्रोध गर्छ, आत्माको त क्रोध गर्दैन मानिसले, मानिसले शरीरलाई क्रोध गर्छ। आकर्षण शरीरमा हुन्छ, तृष्णा शरीरमा हुन्छ, वासना शरीरमा हुन्छ, चाहे त्यो स्त्रीको होस् चाहे पुरुषको होस्, ती दुवैको आकर्षण केमा हुन्छ भन्दाखेरि शरीरमा हुन्छ। अनि आफ्नो शरीरको आकर्षण जसले गर्दा आकर्षणमा छ, आफ्नो शरीरप्रति जो आकर्षित छ, शरीरप्रति जो मोहित छ, त्यो अरूको शरीरप्रति पनि ऊ मोहित हुन्छ। त्यस कारण ऊ मोहमा फस्दछ। मोहमा फसेपछि संसारमा फस्यो, संसारमा फसेपछि गल्ती हुन्छ, गल्ती भएपछि नरक परिन्छ। उहाँले भन्नु खोजेको त्यो हो, उहाँले यसरी बुझाउनु खोज्नुभएको। अथवा हामीले बुझ्दाखेरि अर्कै बुझ्यौँ, हामीले उल्टा बुझ्यौँ। नारी अथवा पुरुष भनेर भनियो त्यहाँ, त्यो नाउँ दिँदाखेरि त्यसरी हामीले उहाँले नाउँ दिनुभयो, तर त्यसलाई अलिकति उहाँले साङ्केतिक भाषा बोल्नुभएको छ। सबै कुरा प्रष्ट उहाँले भनिदिनु भएन। किन भनिदिनु भएन भने त्यो समय नै त्यस्तै छ। सत्य कुरा बोल्न सकिँदैन अरे, कि भन्न सकिँदैन अरे, त्यो बुझाउन मात्रै सकिन्छ अरे संसारमा। सत्य कुरा भन्यो भने पनि त्यहाँ बिखडा हुन्छ, त्यहाँ उपद्रव हुन्छ, हुन्थ्यो त्यति समयमा। जस्तै अब बुद्धलाई भएन, बुद्धलाई पनि भयो, क्राइस्टलाई पनि भयो, मुहम्मदलाई पनि भयो। सत्य कुरा उहाँले बताउँदाखेरि उहाँहरूमाथि संसार खनियो, कसैको त ज्यानै लिइदिए, अब कसैलाई त तडपाए संसारमा, यति तडपाए कि हामीले कल्पना गर्न सक्दैनौँ, त्यस्तो तडपनमा पारिदिए। त्यस कारण उहाँहरूले साङ्केतिक भाषा बोल्नुभयो। शङ्कराचार्यले अर्को के अर्थमा पनि उहाँले भन्नुभएको छ भन्दाखेरि तत्कालीन त्यो समयमा उहाँ धर्मको, सनातन धर्मको मुख्य प्रचारकको रूपमा संसारमा विचरण गर्नुभयो। संसारभरि हिँड्नुभयो। उहाँका शिष्यहरू पनि थिए, थुप्रै शिष्यहरू थिए, धर्म प्रचारक। के को धर्म प्रचारक भन्दाखेरि सत्यज्ञानको, शान्तिको धर्म प्रचारक। किन त्यो बेला द्वन्द्वको अवस्था थियो संसारमा, द्वन्द्वै द्वन्द्व थियो, स्त्रीहरूप्रति अन्याय नै अन्याय थियो, पुरुषहरूप्रति पनि अन्याय थियो र धर्ममा पनि एकदम विखण्डन विचार थियो, अत्यन्त हाई अवस्थामा, एकदम उच्च अवस्थामा थियो त्यो। त्यस्तो अवस्थामा अब उहाँ 32 वर्षको आयु लिएर आयुसम्म मात्रै बाँच्नुभयो।
र उहाँ 32 वर्ष हुनुहुन्थ्यो भने उहाँका चेला चपेटाहरू पनि त 32 वर्षभन्दा माथि थिएनन् होला। बुढापाकाले त ठिटाको पछि लाग्दैन, ठिटाहरूले नै पछि लाग्ने हुन्। भन्दाखेरि उहाँको के अरे सबै यौवन रूपका थिए। उहाँका शिष्यहरू सबै के थिए भने लक्का जवानका थिए, तर धर्ममा अडिग भएर हिँडेका थिए। धर्मप्रति एकदम दृढ विश्वासका साथ संसारलाई परिवर्तन गर्नलाई, संसारलाई सत्ज्ञान दिनको लागि लागि परेका थिए। किनकि त्यो त आदिपुरुषको then नै थियो, आदिपुरुषले चाहनुहुन्थ्यो त्यस्तो। किन समाज अत्यन्त दुखित थियो, समाज अत्यन्त पीडित थियो, समाज अत्यन्त अज्ञानताले भरिपूर्ण थियो, अज्ञानता र अविद्याले चूर्ण चूर्ण भएको थियो समाज। त्यो समाजलाई उठाउनलाई सजिलो थिएन। उहाँ त अवतारी हुनुहुन्थ्यो, भगवानको कृपाले प्राप्त भएको शरीर थियो। उहाँ त चुप लाएर बस्न सक्ने सम्भव छैन। विद्वानहरू चुप लाग्दैन, सन्तहरू चुप लाग्दैन, अत्याचार सहँदैन। त्यसकारण उहाँ अभियानमा लाग्नु र उहाँका चेलाहरू पनि अभियानमा लागे। सबै साधु थिए। अब गाउँ जानु पर्थ्यो, सहर घुम्नु पर्थ्यो, जाँदाखेरि त स्त्रीहरू नै भेटिन्थ्यो, यौवनवती रूपवती स्त्रीहरू भेटिन्थ्यो र उनीहरू त्यसमा भुल्न पनि सक्थे नि त, त्यहाँ भुलिन पनि सक्थे, अभियान त यताउति हुन सक्थ्यो। त्यसकारण आफ्ना चेला चपेटाहरू स्त्रीको जुन स्त्री अथवा नारीप्रति आकर्षित नहुन् र एउटा दृढ ब्रह्मचर्य व्रत लिएर अगाडि बढुन् र समाजलाई परिवर्तन गर्नको लागि केही गरून् भन्ने उहाँको भावना थियो। त्यसैले आफ्ना चेलाहरूको लागि उहाँले त्यो भाषा बोल्नुभएको थियो, नारी अथवा स्त्री नरकको द्वार हो है। अब दुनियाँलाई पनि त्यो पाठ राम्रै हुन्थ्यो, किनकि नारीप्रति बार बार अन्याय हुन्थ्यो, शोषण हुन्थ्यो, नारीलाई के अरे सुरक्षा हुँदैन थियो, असुरक्षित हुन्थे उनीहरू। पुरुषहरूलाई यस्तो ज्ञान दियो भनेदेखि त नारीको सम्मान हुन्छ। नारी अब नरकको द्वार भएपछि हामी त्यो भोगमा जानु हुँदैन अथवा नारीप्रति आकर्षित हुनु हुँदैन, नारीलाई सम्मान मात्रै गर्नुपर्दछ। उहाँले नारीलाई सम्मानको भाषा बोल्नुभएको छ। नारीलाई प्रसन्न गरायो भने मात्रै देवता खुसी हुन्छन् भनेर भन्नुभएको छ। नारी प्रसन्न छन् भने जहाँ नारी प्रसन्न हुन्छन् त्यहाँ देवता खुसी हुन्छन् भनेर भनिदिनु भएको छ। नारीलाई प्रसन्न पार्ने हो, नारीमाथि अन्याय गर्ने हो, नारीमाथि भोगको भावनाले हेर्ने होइन, नारीमाथि वासनाको भावले हेर्ने होइन। तिमी वासनाको भावले नारीलाई हेऱ्यौ भने अथवा स्त्रीलाई हेऱ्यौ भने अथवा मातृशक्तिलाई हेऱ्यौ भने तिमी नरक जान्छौ है, तिम्रो कल्याण हुँदैन। त्यसकारण नारी नरकद्वार हो भनेर उनी आफ्नो शिष्यहरूलाई उहाँले बताउनु भयो। नारीलाई भनेको होइन, नारीहरूलाई बचाउनलाई भनेको उहाँले, नारीहरूको सुरक्षाको लागि भनेको उहाँले। भन्दाखेरि नारी कमजोर हो कि भने, नारी तल्लो स्तरको हो कि भन्ने आउँछ, होइन, उहाँले आफ्ना शिष्यहरूलाई सम्झाउनलाई भनेको। त्यो भयो भने कमसेकम नारीको सम्मान त हुन्छ, नारीमाथि शोषण त हुँदैन, नारीप्रतिको जुन वासनाको भाव छ त्यो त कमजोर हुन्छ। र उहाँका आफ्ना चेला चपेटाहरू जति उहाँका के चेलाहरू थिए तिनीहरू त आफ्नो एउटा अनुशासनमा रहन सक्छन्। अनुशासनमा रह्यो भने न उनीहरूले आफ्नो अभियानलाई संसारभरि फैलाउन सक्छ, संसारमा आफ्नो विचारलाई दिन सक्छ। नभए भने कमजोर मनस्थिति भएका मानिसहरूले, कमजोर विचार भएको मान्छेहरूले एउटा स्त्रीप्रति शारीरिक भावले हेर्ने साधुले कहिले दुनियाँमा केही पनि गर्न सक्दैन। स्त्रीप्रति एउटा दैवी भावले हेर्न सक्नुपर्छ, चेतनको भावले हेर्न सक्नुपर्दछ, वासनाको भावले होइन। भन्नु खोजेको कुरो चाहिँ त्यो हो, चाहे त्यो स्त्री होस् चाहे पुरुष होस्, स्त्रीले पनि त वासनाको भावले शरीरप्रति दृश्य लाउनु भएन। त्यस कारण यो शरीरको कुरालाई भनेको हो, इन्द्रियका कुरालाई भनेको हो। त्यस कारण यो महिलालाई भनेको होइन, महिला भनेको छैन त्यहाँ नारी अथवा स्त्री भनेर भनेको छ। महिला र पुरुष चाहिँ लिङ्गको कुरा हो। महिला पुरुष लिङ्ग, पुरुष लिङ्ग हुन्छ एउटा, एउटा महिला लिङ्ग होइन, स्त्रीलिङ्ग भने लिङ्गको हिसाबले मात्रै छुट्याइएको, तर शारीरिक रूपले मात्रै छुट्टिएको, शरीरको बनावट मात्रै छुट्टिएको भाषागत रूपमा। तर मनुष्यलाई चाहे त्यो स्त्री होस्, चाहे त्यो नारी होस्, चाहे त्यो नर होस्, सबैको भित्र चेतन पुरुष बसेको छ। पुरुष भनेको कुनै लिङ्ग होइन, पुरुष भनेको चेतना हो। चेतनालाई पुरुषको संज्ञा दिएको। हाम्रो यो शरीर के हो भन्दाखेरि पुर हो। पुर भनेको एउटा सहर जस्तै हो।
यो शरीर के हो? पुर हो। यसमा 9वटा ढोकाहरू छन्। अनि सोही अनुसार समाज